तिमी कता गयौ आमा, आउन आमा आउन आमा आउन बोलाउन आमा, हेर मैले लुगा ल्याएँ एउटा लुगा लाउन आमा।
दर्शकवृन्द, स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी माझ हुनुहुन्छ, हामीले भेटाएको छौँ एउटा यस्तो प्रतिभाशाली भाइ जसको आवाजले हामीलाई त मन्त्रमुग्ध बनायो नै।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटेमा, सल्लाह झै आमा सुसाइरहिन्। मेरो आर्थिक अवस्थाले म सानै दुधे बालक हुँदाखेरि नै मेरो बाबा नि खस्नुभयो। अनि मम्मीले नै यता त्यता गर्दै अब व्यवहारहरू यता टाल्दै उता टाल्दै यहाँसम्म अहिले मलाई यत्रो बनाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो।
भनेपछि बाबाको अनुहार तपाईँले हेर्न पाउनु भएन।
मलाई अलिअलि चाहिँ थाहा छ, तर खासै चाहिँ मलाई थाहा छैन।
अब यो साङ्गीतिक यात्रामा तपाईँ हिँड्दै हुनुहुन्छ, मतलब एउटा जन्मिँदै हुनुहुन्छ, उधाउँदै हुनुहुन्छ।
हजुर।
पक्कै पनि यदि बाबा भइदिनु भएको भए केही मलाई यो साङ्गीतिक यात्रामा साथ हुन्थ्यो जस्तो लाग्छ?
हुन्थ्यो, मलाई बाबा भएको भए साथ दिनुहुन्थ्यो।
पक्कै पनि तपाईँहरूलाई पनि निकै मन्त्रमुग्ध बनाउने छन् र तपाईँहरू पनि भाइको गीतले, भाइको आवाजले पक्कै पनि रमाउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ र धेरै कुरा नगरी भाइको प्रतिभाहरूपट्टि हामी लाग्ने क्रममा छौँ र भाइलाई सुरुमा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ भाइ।
हजुर नमस्ते।
भाइको शुभ नाम?
मेरो आशिष नेपाली हो।
आशिष नेपाली है। तपाईँको बसाइ चाहिँ अहिले पहाड?
मेरो पहाडै हो।
कुन जिल्ला हो?
पाँचथर तुम्बेवा गाउँपालिका वार्ड नम्बर 1 साबिक आङ्ना छ।
तपाईँले यति राम्रो राम्रो गीत गाइराख्नु भएको छ होइन, अगाडि पनि हामीले तपाईँको क्यामेरा अफ क्यामेरा पनि हेऱ्यौँ, तपाईँले सिक्नु भयो?
होइन, सिकेको छैन। गाउँमा त्यत्तिकै अब गाईबस्तु चराउँदा ओर्दा घाँस काट्दा गाउने त्यत्तिकै।
भनेपछि काम गर्दै गर्दा, गाईबस्तु चराउँदै गर्दा तपाईँ गीत गाउनुहुन्छ।
हजुर।
सुरुमा तपाईँलाई हेर्दै हुनुहुन्छ, सबैजना आतुर हुनुहुन्छ तपाईँको आवाज सुन्नलाई, मन्त्रमुग्ध तपाईँको स्वरलाई, जादुमय तपाईँको आवाजलाई एकचोटि सुनाइदिनुहोस्, कुन गीतबाट सुनाउन चाहनुहुन्छ?
हुन्छ, म स्वर सम्राट नारायण गोपालज्यूको स्वर नै म सबैभन्दा सर्वप्रथम चाहिँ प्रस्तुत गर्छु होइन। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटेमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटेमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झै आमा सुसाइरहिन्, सल्लाह झै आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटेमा। हस्, thank you.
एकदमै राम्रो आवाज भाइले, नारायण गोपाल, स्वर सम्राट नारायण गोपाल जीको चाहिँ यस्तो राम्रो आवाज तपाईँहरूमाझ पस्किनु भयो। सुरुमा तपाईँलाई कस्तो लाग्यो भाइको प्रतिभालाई पक्कै पनि हौसला गरिदिँदै सम्मानपूर्वक यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र गीत सङ्गीत प्रेमी लगायत सम्पूर्ण नेपाली माझ पुर्याउनु होला र यी प्रतिभाशाली भाइको कलालाई पक्कै पनि तपाईँ हामीले सम्मान गर्नैपर्छ, उहाँलाई हौसला प्रेरणा दिनैपर्छ। तसर्थ भाइको यो आवाजलाई तपाईँले निहाल्दै हुनुहुन्छ, हेरिरहनु भएको छ भने यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। एकदमै मिठो आवाज है, तपाईँले सिक्नु पनि भएको छैन, एउटा घरमा काम गर्दै, भेडा बाख्रा चराउँदै, घरको काम गर्दै तपाईँले यो गीत गाइरहँदा सबैलाई मन्त्रमुग्ध बनाउनु भएको छ। हामी यति बेला तपाईँसँग जोडिने तपाईँको राम्रो आवाज हामीले फोन सम्पर्कमै सुनेको हुँदा तपाईँलाई भेट्न आयौँ। यति बेला नेपालमा धेरैजना चाहिँ जुन कलाकारहरू हुनुहुन्छ, गीत सङ्गीत प्रेमीहरू हुनुहुन्छ है, यति बेला ठ्याक्कै चर्चित गीत गायकहरू हुनुहुन्छ, तपाईँलाई कुन गायक मनपर्छ?
हजुर, मलाई चाहिँ पहिलेदेखि नै सुनेको भएर उहाँकै गीत धेरै गुनगुनाउने नै गर्छु। मलाई प्रमोद खरेल सर मनपर्छ।
प्रमित खरेल अहिले चाहिँ भोइस अफ नेपालमा उहाँ चाहिँ एउटा के अरे एउटा कोचको रूपमा पनि हुनुहुन्छ है, उहाँको एउटा गीत गाइदिनुहोस् न।
हजुर हजुर। याद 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 गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ।
वाह, एकदमै भेरी नाइस है, भाइको आवाज एकदमै राम्रो। भनेपछि अहिले घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ अहिले मम्मी, म अनि मेरो वाइफ अनि छोरा।
तपाईँ त यतिसम्म यो सिक्दै नसिकी पनि गीत गाउनुभयो होइन, बाँकी दिनहरूमा के गर्ने विचार छ? गीत सङ्गीतलाई नै अगाडि बढाउने हो अथवा सिक्ने के छ तपाईँको?
हजुर, अब मेरो चाहिँ यस्तो छ, अब गीत सङ्गीतलाई नै मैले चाहिँ अब मानेर अगाडि बढाउने चाहिँ कोसिस गरेको हो, तर मेरो अगाडि मैले बढ्न सकिरहेको छुइनँ। मेरो आर्थिक अवस्थाले म सानै दुधे बालक हुँदाखेरि नै मेरो बाबा नि खस्नुभयो। अनि मम्मीले नै यता त्यता गर्दै अब व्यवहारहरू यता टाल्दै उता टाल्दै यहाँसम्म अहिले मलाई यत्रो बनाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो।
भनेपछि बाबाको अनुहार तपाईँले हेर्न पाउनु भएन।
मलाई अलिअलि चाहिँ थाहा छ, तर खासै चाहिँ मलाई थाहा छैन।
अब यो साङ्गीतिक यात्रामा तपाईँ हिँड्दै हुनुहुन्छ, मतलब एउटा जन्मिँदै हुनुहुन्छ, उधाउँदै हुनुहुन्छ, पक्कै पनि यदि बाबा भइदिनु भएको भए केही मलाई यो साङ्गीतिक यात्रामा साथ हुन्थ्यो जस्तो लाग्छ?
हजुर, हुन्थ्यो, मलाई बाबा भएको भए साथ दिनुहुन्थ्यो। अनि अब बुवा भएको भए धेरै सहज पनि हुन्थ्यो नि त घरमा। अब
अहिले कतिको दुःख छ, कतिको पीडा छ घरमा, एकदमै गाह्रो छ होला, के छ अवस्था?
घरमा त अब गाह्रै छ अहिले, अब मम्मी र म मात्रै छौँ घरमा। अब सबै व्यवहार नै मम्मी र मैले नै धान्नुपर्ने भएको छ। अब सानै उमेरमा बिहे पनि गर्नु पर्यो घरको परिस्थिति अनुसारले।
ए, तपाईँ विवाह पनि गरिसक्नुभयो है?
हजुर हजुर। अनि अब स्कुल पढ्दै गर्दाखेरि अब यता घाँस पनि काट्नुपर्ने, बस्तुभाउलाई नि हेर्नुपर्ने, हेरविचार गर्नुपर्ने, अब खाना पकाएर खाएर स्कुल पनि जानुपर्ने, त्यही नसकेको खण्डमा मैले बिहे पनि चाँडै गरेँ।
कति वर्षको उमेरमा विवाह चाहिँ गर्नुभयो?
मैले 18 वर्षको उमेरमा बिहे गरेँ।
अलिक तपाईँभन्दा सानो एजको गर्नुभयो कि अलिक ठुलै गर्नुभयो?
मभन्दा सानै एजको।
तपाईँ त 18 भनेपछि तपाईँभन्दा अझ सानो एजको, यो एउटा बाध्यताले है।
हजुर, 17 वर्षको। बाध्यताले। अब यो मेरो रहर होइन। अब बिहान अब घाँस काटेर आउँदाखेरि ठिक्क 9 बजिसकेको हुन्थ्यो। स्कुल पनि अब निकै टाढै छ जानुपर्ने, अब म वहाँसम्म पुग्नु पर्थ्यो। त्यो भएको कारणले गर्दाखेरि नसकेर मम्मीले पनि अब मम्मी ठुलो बुवाहरूले पनि अब घरमा अब बिहे गर्नुपर्छ, अब पढ्नु पाइनस् तैँले, अब दुःख नमान, चिन्ता नगर, अब बिहे गरेर घर व्यवहार सम्हाल भन्नुभयो। बिहे पनि गरेँ। अब अहिले
जस्तो नि अब तपाईँले विवाह पनि गर्नुभयो, श्रीमती बुहारी अहिले तपाईँको घरमै छ, मम्मीसँगै छ है।
घरमै हुनुहुन्छ।
अब यो साङ्गीतिक यात्रा तपाईँको सुरु भर्खर उधाउँदैछन्, तपाईँले अब ठुला ठुला खुड्किलाहरू चढ्न बाँकी छ होइन, के चाहिँ हुने मन छ, के चाहिँ गर्ने मन छ तपाईँलाई, इच्छा के छ?
मम्मीसँग। हजुर हजुर। अब इच्छा त मेरो मन सानैदेखि गायक नै बन्ने हो। त्यही गायक बन्छु भनेरै मैले पढाइ पनि अलिकति बिगारेँ। बिगार्दै गर्दा पनि तर मैले पढाइ पनि छोडिनँ, प्लस अब गायकसँगै गायनसँगै उयो पढाइलाई पनि राखेँ। तर पढाइलाई मैले त्यति राम्रो ध्यान दिइनँ। गायकमा लाग्नु थालिसकेपछि म अब गाउँघरमा यसो स्कुलको प्रोग्राम हुँदै बिहे कार्यमा यसो होइन, प्रोग्राम हुन्थ्यो हाम्रोमा, कार्यक्रम, सांस्कृतिक कार्यक्रम हुन्छ, त्यसमा मैले भाग लिँदाखेरि मैले प्रथम पुरस्कारहरू पाइराख्दाखेरि मलाई चाहिँ अब राम्रै गाउँदो रहेछु भन्ने मलाई जाग्यो मनमा।
तपाईँलाई बोलाउँछ पनि? भन्ने चाहिँ
त्यही हौसला नि बढ्यो।
त्यस पछाडि तपाईँलाई हौसला पनि बढ्यो होइन?
त्यसपछि पढाइलाई भन्दा मैले फोकस चाहिँ बढी गायनमै दिएँ।
ठिक छ, अब तपाईँले सांस्कृतिक कार्यक्रममा पनि गाउनुहुन्छ, कहिलेकाहीँ तपाईँलाई बोलाउँछ पनि। अहिलेसम्मको तपाईँले गाउनुभएको सांस्कृतिक कार्यक्रममा गाउनुभएको कुनै एउटा एकदमै राम्रो तपाईँलाई मन परेको गीत छ भने एउटा दर्शकलाई सुनाइदिनुहोस्।
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमै, पन्छी फर्केर स्वदेश आओ, शान्तिको गुण सानो देशमै बनाऊ, धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति पै भाव देशमै फुल्छ, निधार हुन्छ चाडबाडमा टिका हुन्न, भाग्यसित नरोएको दिनै हुन्न, पन्छी फर्केर स्वदेश आओ, शान्तिको गुण सानो देशमै बनाऊ।
वाह, धेरै राम्रो। दर्शकवृन्द, यति बेला जुन एकजना भाइलाई हामी भेट्न आयौँ, उहाँ एउटा पहाड पाँचथर जिल्लामा बसोबास गर्दै गर्नुभएका भाइ, जसको चाहिँ बाबा पनि सानो उमेरमा बित्नुभयो। त्यस पछाडि घर व्यवहारको कारणले आफ्नो आमालाई सहयोग गर्दै पढ्दै उहाँले सानो उमेरमै विवाह पनि गर्नु एउटा बाध्य हुनुभयो। आज यी प्रतिभा कसैले हौसला गरेर, कसैले उहाँको प्रतिभालाई सम्मान गरेर यो मिडियामा उहाँ आउन सफल हुनुभएको छ। हिजोको दिनमा उहाँलाई सम्मान गर्ने, उहाँलाई हौसला दिने जतिजना हुनुहुन्छ आदरणीय बुवा आमा, तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज पनि भाइ यहाँसम्म आउन सफल हुनुभएको छ र पक्कै पनि भाइको प्रतिभाहरू त तपाईँले हेरिसक्नु भएको छ। र बाँकी दिनमा अझै पनि यो भिडियोलाई सेयर गरेर, लाइक गरेर र भाइको प्रतिभालाई तपाईँहरूले मूल्याङ्कन गरेर अनिवार्य रूपमा कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। र अब हामी अन्त्य अन्त्यमा पनि छौँ है।
हजुर
तपाईँलाई अब मतलब एल्बम निकाल्ने रहर होइन, गीत रेकर्डिङ गर्ने रहरहरू चाहिँ अहिले भइरहेको छ अथवा छैन?
हजुर, यो त अब छ नि सर। अब मेरो चाहिँ अघि नै भने मैले मेन पोइन्ट नै मेरो आर्थिक अवस्था कम भएर मैले नगरेको हो, नत्र मैले एल्बम निकाल्थेँ यतिखेर, तर मैले अब सकिराखेको छुइनँ यसमा।
भनेपछि कसैले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो मार्फत गीत रेकर्डिङ गरिदिन चाहनुभयो भने तपाईँ स्वीकार होइन त?
अब हजुर, म स्वीकार छु।
ठिक छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने भाइको एउटा इच्छा पनि रहेको छ, आर्थिक अवस्था कमजोर भएको कारण मैले गीत रेकर्डिङ गर्न सकिनँ र कसैले रेकर्डिङ गरिदिनु भयो भने उहाँ स्वीकार गर्न तयार हुनुहुन्छ। ठिक छ, हामी अन्त्यमा छौँ। जाँदा जाँदै गीत चाहिँ लेख्नु भएको छ कि छैन है?
होइन, मैले लेखेको छुइनँ। हजुर,
गीत कहिले काहीँ लेख्नुहुन्छ?
कहिलेकाहीँ चाहिँ यसो लेख्छु, तर ठ्याक्कै अहिले याद चाहिँ छैन। मैले गीतहरू लेख्ने चाहिँ गर्छु।
गर्नुहुन्छ है।
हजुर, अब निकैवटा छ लेखेको चाहिँ मैले, कपीमा भएन, तर लेख्नु चाहिँ लेख्छु।
ठिक छ, जाँदा जाँदै हामी तपाईँले तिनवटा एकदमै राम्रो गीत त के अरे सुनाइहाल्नुभयो। अब आमाको सहारामा तपाईँले विवाह पनि गर्नुभयो, आमाको सहारा दिँदै हुनुहुन्छ अहिले होइन।
हजुर
एउटा आमाकै लागि जाँदा जाँदै सम्पूर्ण दर्शकलाई तपाईँको सुमधुर आवाज, तपाईँको जादुमय आवाज, आमाकै लागि एउटा गीत गाइदिनुहोस्।
हुन्छ, यो चाहिँ विशेष गरी अब आमा नहुनेहरूको लागि हो होइन, यो मैले गाउन गइरहेको गीत। मेरो चाहिँ अब आमा चाहिँ साथमै हुनुहुन्छ, मम्मी चाहिँ होइन, अब बाबा चाहिँ हुनुहुन्न, र पनि अब म यो गीत गाउन गइरहेको छु, कृपया स्वीकार दिनुहोला। आफू नङ्गै बसी बसी मलाई नाना ल्यायो आमा, आफू नाङ्गै बसी बसी मलाई नाना ल्यायो आमा, आज मैले दिने बेला तिमी कता गयौ आमा, तिमी कता गयौ आमा, आउन आमा आउन आमा आउन बोलाउन आमा, हेर मैले लुगा ल्याएँ एउटा लुगा लाउन आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा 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 भनिरहे, कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ। Thank you.
Wow, एकदमै राम्रो आवाज होइन। तपाईँसँग हामी धेरै बेर कुरा पनि गऱ्यौँ र तपाईँको प्रतिभाहरू पनि हामीले तिन चारवटा दर्शकमाझ पनि राख्यौँ र हामी अब अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँले यति धेरै दर्शक महानुभावजीहरूले तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँको प्रतिभालाई मूल्याङ्कन गरिराख्नु भएको छ, सबैजनालाई तपाईँको परिचय शुद्ध खुलाएर, ठेगाना शुद्ध खुलाएर भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ आशिष नेपाली हो। घर पाँचथर तुम्बेवा गाउँपालिका वडा नम्बर 1 साबिक आङ्नास जोरसल हो। म चाहिँ अब मेरो आर्थिक अवस्थाको कारणले मैले गीत एल्बम निकाल्न सकेको छुइनँ, गीत रेकर्डिङ गर्न सकेको छुइनँ। यदि तपाईँहरूलाई मेरो भोइस मनपर्छ भने कृपया सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, हस् दर्शकवृन्द, हामीले आशिष नेपालीको प्रतिभाहरू तपाईँहरूमाझ लिएर आएका थियौँ र हामी तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, यदि आशिष नेपालीको प्रतिभालाई तपाईँ मन पराउन चाहनुहुन्छ भने कृपया तपाईँले प्रतिक्रिया पनि दिनुहोला कमेन्ट मार्फत र यो भिडियोलाई जति सक्दो सेयर गरेर हरेक नेपाली माझ पुर्याउनु होला। एउटा पहाडको ठाउँमा सिक्दै नसिकिकन आज यो स्तरसम्म उहाँको प्रतिभा तपाईँहरूमाझ राख्न सफल हुनुभएको छ आशिष नेपाली। र हामी मिडियाकर्मीको तर्फबाट पनि आशिष नेपालीलाई एकदमै सफलताको शुभकामना हामी उहाँलाई भन्न चाहन्छौँ र आगामी दिनमा पनि मिडियाले गर्नुपर्ने सहयोग आशिष नेपालीलाई हामी खुल्ला रूपमा उहाँलाई गर्नेछौँ र हामी यो मिडिया मार्फतै भन्छौँ, हामी नेपाल आशिष भाइलाई हाम्रो मिडियाको टिमले पनि एउटा गीत तयार गर्ने हामीले एक किसिमको छलफल गरेका छौँ। पक्कै पनि त्यो गीत पनि तपाईँहरूमाझ ल्याउने बाचा गर्दछौँ भन्दै अहिलेको लागि हामी बिदा माग्न चाहन्छौँ। हस्त, नमस्कार।